अभी माओइस्ट का सेना का जो पॉपुलेशन है, कितने लोग हैं माओइस्ट में सेना में?
मतलब
कितने, what is the उनका स्ट्रेंथ कितना है, कति सेना छन्?
कति सेना छन् अहिले कन्फर्मली?
मैले अहिले पनि भने 31,000 समथिङ, लगभग 32,000 हाराहारी अहिले फर्स्ट राउन्ड रजिस्ट्रेसनमा छ।
अच्छा, 32,000। हाँ।
अहिले केही चाहिँ त्यो बिचमा चाहिँ जस्तै अब क्यान्टोनमेन्टमा बस्न नचाहनेहरू बाहिर पनि निस्केको छ, किनभने त्यो भोलिन्टियर फोर्सको रूपमा आएको, मिलिट्रीले जबको लागि आएको होइन।
हाँ।
त्यसै म त अर्गनाइजेसनमा जान्छु, म घरमै फर्कन्छु भन्नेहरू केही निस्केका छन्, त्यसो भए सङ्ख्या अलिक कम हुन्छ होला।
हाँ। हाँ, लेकिन ऐसे 32,000, 32,000।
32,000।
ये इतना बड़ा फौज है, जैसे कि आपके रॉयल नेपाल आर्मी में 75,000 है, अभी 97 हो गया है।
97।
तो यही मैं सोच रहा था कि इतना बड़ा जो माओइस्ट का फौज है, बड़ा फ्रैक्चियस होगा। कभी कभी आप काफ़ी रीजन में जो लगता है कि आपका कोई उनके ऊपर कोई कंट्रोल नहीं है, तो वो लोग जाके थोड़ा दंगा हंगामा कर लेते हैं। हालांकि आपका उसमें कोई कंसेंट नहीं है, आप नहीं चाहते कि ना हो, कि प्रचंड साहब नहीं चाहते कि ना हो, लेकिन वो लोग कर लेते हैं जाके। तो उसी तरह की उनको मना के समझ रखना कि भैया आप माओवादी जो एक आइडियोलॉजी है, ये कोई दंगा हंगामा करने के लिए कोई ये रेबल ग्रुप नहीं है, तो क्या कोई आतंकवाद नहीं है, तो उसको आप कैसे करते हैं, आप कैसे इतना बड़ा फौज को कैसे मेंटेन करते हैं?
अब मुख्य गरी हाम्रो जनमुक्ति सेना भनेको पोलिटिकल्ली मोटिभेटेड सेना भएको हुनाले पोलिटिकल लक्ष्यको लागि भोलिन्टियरली आएको हो। त्यसैले ऊ भोलिन्टियरली स्वैच्छिक अनुशासन डिसिप्लिनमा, सेल्फ डिसिप्लिनमा रहन्छ। हामी त्यो अनुसार नै टिच गर्छौँ। त्यहाँ अब जनताप्रतिको चाहिँ प्रतिबद्धता, जनताको अधिकारका कुरोहरू, राजनैतिक लक्ष्य हासिल गर्नेका कुरोहरूले नै मेन्टेन गरिरहेको छ मुख्य गरी। साथसाथै हामी फेरि प्रोफेसनल पनि बनाएका छौँ। त्यो भित्रको चाहिँ जस्तै चेन अफ कमान्ड हामी सुनिश्चित गर्छौँ। त्यसमा चाहिँ जस्तै त्यो कमान्ड सिस्टममा ट्रेनिङमा रहन्छ, अरू चाहिँ पोलिटिकल ट्रेनिङ, मिलिट्री ट्रेनिङ, अरू चाहिँ जस्तै सिभिक एक्सन, विभिन्न खालको आफ्नो खालको अनि विभिन्न एजुकेसनका कामहरूमा रहन्छ। त्यसो हुँदा चाहिँ ऊ चाहिँ फेरि एउटा प्रोफेसनल पनि भएको छ, खासै गाह्रो भएको छैन।
लेकिन आप जब वो आते हैं आपको कैडर में, आप उनका स्क्रीनिंग करते हैं, भाई इसको लेना है, इसको नहीं लेना है, ऐसे आप करते हैं? कोई फिजिकल फिटनेस का, भाई इसका फिजिकली अनफिट है, ये फिजिकली फिट है, या तो फिर ये नहीं आ नहीं पाएगा, इसको डिस्क्वालीफाई कर दें, इस तरह से होता है आपका?
अब चाहिँ मुख्य गरी चाहिँ हामी भोलिन्टियरली माओवादी मुभमेन्टमा लाग्छु भन्ने सबैलाई लिन्छौँ, तर त्यसमध्ये चाहिँ फिजिकल्ली फिट, मेन्टल्ली फिटहरूलाई सेनामा लिन्छौँ। कोही चाहिँ जस्तै सेनाको पनि सपोर्ट ग्रुप हुन्छ, मानव त्यसको इन्टेलिजेन्स होला, मानव त्यसको चाहिँ जस्तै कम्युनिकेसन सेक्टरमा, सिग्नल सेक्टरमा होला, अन्य सपोर्टमा होला, प्रोडक्सनमा होला, त्यसमा त फेरि फिजिकल्ली पनि धेरै फिट चाहिएन। त्यसो हुँदा चाहिँ सेनाको पनि विभिन्न डिपार्ट हुन्छ। इन्फेन्ट्रीमा जाने, फाइटमा जानेहरू बढी फिजिकल्ली फिट हुन्छ, मेन्टल्ली फिट हुन्छ, अनि त्यसका सपोर्टमा बस्नेहरू चाहिँ फेरि चाहिँ ठिकैको फिजिकल फिटनेस हुँदा पनि चलिरहेकै छ। एक अर्को कुरो फेरि त्यहाँ पनि नहुने चाहिँ हामी अर्गनाइजेसन अरू सेक्टरमा, कल्चरल ग्रुपमा होला, पब्लिकेसन्सहरूमा होला, अरू अरू विविध खालका कामहरूमा पनि लगाउँछौँ। त्यसो हुँदा चाहिँ हाम्रो मुभमेन्टमा आएकाहरू चाहिँ हामी चाहिँ फेरि चाहिँ हिँड्न पाउँदैन, बस्न पाउँदैन भनेर हामीले निकालिदिँदैनौँ। खास उद्देश्य नियत घुसपैठको रूपमा आएको बाहेक अरूले चाहिँ जस्तै भोलिन्टियरले कुनै न कुनै काम गर्छ।